तपाईँ पुरै मार्केटभरि बुझ्नुहोस्, म मात्र एउटा यस्तो पसल जसले मैले बारम्बार भन्दै आएको छु, पुरै मार्केटभरि पहिला प्राइस बुझ्नुहोस् अनि मात्र म्याक्सेलमा आउनुहोस्। 41,000मा तपाईँले यति राम्रो ल्यापटप 2026 मोडल HP ब्रान्डको, लुक्स हेर्नु त एकदम खतरनाक लुक्स छ गाइस। राइजन 5 तपाईँले किन्नुहुन्छ भने 8 जिबी ऱ्याममा जम्मा तपाईँलाई म गरिदिन्छु 63,000मा। मार्केटमा पर्छ 67, तर म्याक्सेलले कतिमा दियो? 63। सकेसम्म बजेट छ भने 16 जिबी लिएकै राम्रो, किनभने भोलि IT साइटी पनि पढ्यो भने काम लाग्छ। 16 512 भएको लियो भने तपाईँलाई 73,000 पर्न आउँछ। आमालाई घरमा प्रेसर दिएर मगै किन्नुपर्छ भन्ने पनि छैन। तपाईँले 70,000, 80,000को, 90,000को किने पनि IT जति नै पुग्छ। तर बजेट छ भने 1 लाख, 1,20,000, 1,30,000को लेनोभोको एलओक्यू, एसरको नाइट्रो, एचपीको भिक्टसहरू किन्दा पनि भइगयो। भिडियो आए पनि नआए पनि म्याक्सेलमा चाहिँ अफर आइरहेको छ, चलिरहेको छ। हाम्रो युट्युबमा जुन दिन 1 लाख पुग्छ त्यही दिन हामीले 95,000को ल्यापटप गिभ अवे गर्नेछौँ है गाइस। मार्केटमा 1.40, 1.42 भन्छ धेरै हल्ला गर्ने कराउने पसल दाजुभाइहरूले, तर म्याक्सेलले कतिमा दियो त? जम्मा 1,35,000मा है गाइस। तपाईँहरूलाई 30,000देखि लिएर 3 लाखसम्म कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला गाइस। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि। तपाईँले खोजेको रोजेको ल्यापटप if यो भिडियोमा छैन भने पनि म्याक्सेलमा आउनु होला, हामीले जहाँबाट भयो भने खोजेर ल्याइदिन्छौँ। इफ नेपालमा त्यो मोडल आइसकेको छ भने, इफ नेपालमा कोहीसँग पनि एभाइलेबल छ भने। मार्जिन त सबैले खान्छ, तर हामी कम मार्जिन खान्छौँ, धेरै बेच्छौँ कि। म्याक्सेलको किन सस्तो भन्छ कतिजनाले होइन? हो, म्याक्सेलको सस्तो हुनुको कारण एउटै छ, हामीले एउटा बेचेर 5,000 कमाउँछ, हामीले एउटा बेचेर 2,000 कमाउने, पाँचवटा बेच्ने 10,000 कमाउने। मार्केटमा 78, 79 भन्न थालिसक्यो साथीहरूले, तर म्याक्सेलले पहिला पनि भन्थ्यो, अहिले पनि भन्छ, हाम्रो उद्देश्य भनेको सस्तोमा दिने हो, कस्टमरलाई कतैबाट ठग्न दिनुहुन्न हो। त्यही भएर 75मा, ओन्ली 75मा 2026 मोडल लेनोभोको 16 जिबी ऱ्याममा i5को 13, जम्मा कतिमा? 75 तपाईँले पाउन सक्नुहुन्छ। 16 GB RAM 1 TB SSD भएको ल्यापटप टचमा with backlight with fingerprint, market price 1,25,000, तर म्याक्सेलको प्राइस कति त? जम्मा 1,13,000 गाइस। ल, यो ल्यापटपमा हामीले अफर चलाएको थियो पहिलेदेखि नै, किनभने तपाईँहरूले यति मन पराउनु भयो, यति मन पराउनु भयो कि हामीले कम्पनीसँग यो फेरि पनि उठायो खतरनाक डिलमा होइन। हामीले यति धेरै क्वान्टिटी उठायो कि कम्पनीले हामीले बबाल डिल दिएको छ। त्यही भएर हामीले दिएको प्राइसमा कसैले पनि देखाउँदैन, पुरै मार्केटभरि बुझ्नु होला। कतिजनाले भन्छ नि त मलाई पोर्टेबल टाइपको चाहियो, ब्याट्रीको पनि होस्, अलिकति लुक्स सुक्स पनि होस्, अलिक फ्यान्सी टाइपको होस्, उहाँको लागि चाहिँ यो बेस्ट हुनसक्छ क्या। देखाइदिउ, आसुसको टफ राइजन 7 16 जिबी ऱ्याम 512 RTXको 4050, मार्केटमा प्राइस बढेर कति? 1,37,000। म्याक्सेलमा कति? जम्मा 1,33,000। आजको भिडियोमा कमेन्ट गर्ने मध्येको एकजनाले गेमिङ किबोर्ड र माउस पाउँछ, तर यो भिडियोको गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। गुण हेर्नुपर्छ, जात हेर्नुहुन्न, त्यस्तै हो कि गुण जसको राम्रो छ त्यसलाई नै हामीले ड्यामको ड्याम हालेकै हो यसपालि भोट। त्यसरी नै गुण जसको ल्यापटप छ, जुन ल्यापटपको राम्रो छ त्यही ल्यापटप छान्नुपर्छ, ब्रान्ड हेरेर काम छैन। हेलो गाइज, नमस्ते। आज फेरि पनि जसरी तपाईँको देशले नयाँ नेतृत्व खोजेको छ, त्यसरी नै म्याक्सेलले फेरि पनि नयाँ नयाँ मोडलहरू एकदम बवाल प्राइसमा। भन त दाइ, नयाँ प्राइस भनेको महँगो प्राइसमा आयो क्या भनेर सोच्नु होला होइन। नयाँ प्राइसमा चाहिँ महँगो भइसकेको छ, तर पनि हामीले यो खुसीको माहौलमा, नयाँ नेतृत्व आएको खुसीमा हामीले प्राइस बढाएको छैन। पुरानै प्राइसमा बवाल अफर हामीले दिन गइरहेको छौँ फेरि पनि होइन। तर आज जुन हामीले यो भिडियो हाल्दैछ, यो भिडियोको प्राइस जम्मा एक हप्तासम्म मात्र हुन्छ है गाइस। फेरि एक हप्ता पछि आएर यो भिडियो देखाएर त यतिमा तपाईँलाई हाल्नु आश दिनु भनेर चाहिँ हामी दिन सक्दैनौँ, किन मार्केटभरि प्राइस बढिसकेको छ, हामीले तर बढाएको छैनौँ। यो भिडियो हेर्दाखेरि कतिजना पसलवालाहरूले त मलाई मनमा नै कति गाली गर्छ होला होइन, किनभने मुखमा त गर्न सक्दैन होला, किनभने यस्तो प्राइस हो, यस्तो प्राइस हो कि मनमा नै गाली गर्नै पर्छ बाध्यताले भए पनि। त्यही भएर म हजुरको लागि गाली सुन्न पनि तयार छु, तर हजुरहरूले हामीलाई माया गरिदिनुपर्छ, जसरी माया गरिदिनु त्यसरी नै गरिदिनु होला। प्लस आज चाहिँ बवाल ल्यापटप मैले लिएर आएको छु, बवालै ल्यापटप के नयाँ नेतृत्वमा नयाँ मोडलको ल्यापटप भन्दा पनि हुन्छ त्यसलाई। एचपीको एकदम खतरनाक ल्यापटप र सस्तो ल्यापटप बजेटमा आइएल्स पिटिए गर्नलाई, मेडिकल पढ्नलाई, बिबिएससीए पढ्नलाई भयो, प्लस अफिसियली कामहरू गर्नलाई भयो। गेम सेम चाहिँ खेल्न मिल्दैन, IT कामहरू चाहिँ गर्न मिल्दैन, भिडियो एडिटिङहरू चाहिँ खासै ठुल्ठुलो गर्न मिल्दैन, तर सामान्य आइएल्स पिटिएदेखि लिएर मेडिकल पढ्नेदेखि लिएर बिबिएससीए पढ्नेदेखि लिएर तपाईँको त्यो एकाउन्टिङ सेकाउन्टिङ कामहरू सबै मजाले गर्न मिल्ने एचपीको दामी मोडल, दामी। यो ल्यापटप चाहिँ मलाई हेर्दाखेरि नै मन पर्यो। ल्यापटपको लुक्स हेर्दाखेरि यति सस्तो होला भनेर इमेजिनै गर्न सक्दैन, त्यति सस्तो छ यो ल्यापटप। जम्मा तपाईँको 41,000मा गाइस, जम्मा 41,000मा, 41,000मा तपाईँले पाउन सक्नुहुन्छ यति राम्रो ल्यापटप, यति ब्युटिफुल भन्दा नि हुन्छ यसलाई चाहिँ। ल, लुक्स हेर्नु त एकदम खतरनाक लुक्स छ गाइस, यति धेरै पोर्टेबल छ यो ल्यापटप, कुरै छोडिदिनु। जम्मा तपाईँले कतिमा पाउनुभयो त यो? 41,000मा गाइस, 41,000मा तपाईँले यति राम्रो ल्यापटप 2026 मोडल HP ब्रान्डको, कलर पनि वाउ छ, लुक्स पनि तपाईँको एकदम वाउ छ, यसको डिस्प्लेदेखि लिएर किबोर्डदेखि लिएर फिनिसिङ यसको सबै कुराको राम्रो छ। जम्मा 41,000मा तपाईँले आइएल्स पिटीदेखि लिएर बिबिएससीदेखि लिएर मेडिकलको सम्पूर्ण काम गर्न सक्नुहुन्छ, प्लस एकाउन्टिङ सेकाउन्टिङ सबै गर्न मिल्छ।
तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि है त गाइस। त्यसै गरी अब हामीसँग आउँछ लेनोभोको राइजन 3, राइजन 5 दुइटै हामी यही लुक्स देखाएर दुइटै केसमा भनिदिन्छ है त। राइजन 3 किन्नुहुन्छ भने 8 जिबी ऱ्याममा आउँछ तपाईँको 54,000 पर्न आउँछ राइजन 3को। दाजु यो राइजन 3मा चाहिँ के गर्न मिल्छ? राइजन 3 भनेको कस्तो ल्यापटप भने चाहिँ दाइ म खासै हाई लेभलको अटोक्याडहरू चलाउँदिनँ, तर सिम्पल टाइपको अटोक्याडहरू सिक्नलाई हो। हल्का फुल्का तपाईँको के भन्छ भिडियो एडिटिङ पनि फोटोसपहरू पनि चलाउँछु, वर्ड एक्सेल पावर पनि चलि नै हाल्छ, तर हल्का फुल्का फोटोसपहरू अलिअलि भिडियो एडिटिङ सिक्नलाई अटोक्याडहरू अलिअलि चलाउनलाई कहिलेकाहीँ प्रोफेसनल म त्यही मान्छे चाहिँ होइन, तर कहिलेकाहीँ यसो अल्छी लागेको बेला अलिअलि गेम्स पनि खेल्दिउँ, पब्जी सब्जी खेल्दिउँ, हल्का फुल्का भिडियो एडिटिङहरू पनि सिकौँ भनेर राइजन 3 किन्दा हुन्छ। तर तपाईँ राइजन 5 किन्दै हुन्छ भने तपाईँ कम्प्युटर साइन्स पढ्ने विद्यार्थी हो भने तपाईँलाई प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्छ। राइजन 5मा चाहिँ प्रोग्रामिङ कोडिङ जावा पाइथनहरू मजाले चल्छ राइजन 5मा। झन् बजेट छ भने 16 जिबी लिएकै राम्रो, तर बजेट छ भने 8 जिबीले पनि तपाईँलाई पुग्न चाहिँ पुग्छ। यही लुक्समा आउँछ। 8 जिबी ऱ्याममा एसएसडी भएको राइजन 3 किन्नुहुन्छ भने तपाईँले पाउनुभयो 54,000मा। यसमै तपाईँले राइजन 5 कम्प्युटर साइन्स पढ्ने मान्छेलाई मिनिमम राइजन 5 किन्नै पर्छ, किनभने हामीले त्यहाँ प्रोग्रामिङहरू कोडिङहरू गर्नुपर्छ, जावा पाइथनहरू चलाउनुपर्छ, त्यही भएर राइजन 5 किनेको राम्रो। राइजन 5 तपाईँले किन्नुहुन्छ भने 8 जिबी ऱ्याममा जम्मा तपाईँलाई म गरिदिन्छु 63,000मा। मार्केटमा पर्छ 67, तर म्याक्सले कतिमा दियो 63। यसमा फेरि अटो सोटो क्याटहरू फोटोसपहरू भिडियो एडिटिङहरू पनि गर्न मिल्छ, तर पुरै खतरनाकै लेभलको एकदम प्रोफेसनल टाइपको चाहिँ भिडियो एडिटिङ गर्न मिल्दैन। ठिक्क खालको क्यापकट स्यापकट भएको भ्लग सलगको एडिट गर्न चाहिँ मिल्छ, तर त्यो मुभी सुभी एडिट गर्ने म्युजिकहरू एडिट गर्न चाहिँ मिल्दैन। त्यो बिएससीको ठुल्ठुलो क्यामेराबाट फोटोहरू भिडियोहरू लिएको चाहिँ फोटोग्राफरहरूले चाहिँ यस्तो ल्यापटपहरू युज गर्न मिल्दैन। त्यसको लागि चाहिँ मिनिमम 1 लाख 1.5 लाख 2 लाखसम्म किन्नुपर्छ। यो चाहिँ खासमा कसको लागि हो त? कम्प्युटर साइन्स पढ्ने हुन्छ भने राइजन 5सम्म किन्दा हुन्छ, 8 जिबीको भयो भने पुग्छ। तर सकेसम्म बजेट छ भने 16 जिबी लिएकै राम्रो, किनभने भोलि IT साइटी पनि पढ्यो भने काम लाग्छ। 16 512 भएको लियो भने तपाईँलाई 73,000 पर्न आउँछ, 8 जिबी ऱ्याम भएको 63 पर्न आउँछ। र यसमै राइजन 3 लियो भने तपाईँलाई 54,000 पर्न आउँछ। मैले भनिहालेँ राइजन 3 के काम हो, राइजन 5 के काम हो, र राइजन 5मा 16 जिबी के काम हो। र यसमै राइजन 7 लिनुहुन्छ भने तपाईँलाई 82 पर्न आउँछ। राइजन 7 राइजन 5मा त्यति खासै डिफ्रेन्ट चाहिँ हुँदैन पर्फर्मेन्सको, हल्का 19-20 हो। बजेट छ भने 7 नै किन्नु, तर 7 भन्दा नि 5 लिए पनि हुन्छ, किनभने भ्यालु फर मनी चाहिँ 5 हुन्छ कि, किनभने 10,000 हालेर 7 नै किन्नुपर्छ भन्ने छैन, किनभने यिनीहरू भनेको गेमिङ ल्यापटप होइन, यिनीहरू भनेको प्रोफेसनल ल्यापटप हो। गेमिङमा चाहिँ बरु अलिअलि फरक पर्छ, तर यो ल्यापटपहरूमा चाहिँ खासै डिफ्रेन्ट हुँदैन। त्यही भएर 5 किने पनि भयो, 7 किने पनि भयो। सिभिल पढ्दै हुनुहुन्छ भने मिनिमम 1 लाख किन्नु होला, किनभने सिभिल पढ्ने मान्छेलाई ग्राफिक्स चाहिन्छ, आर्टिएक्सहरू भएको, अटोक्याड, ऱ्याबिट, जेएसहरू चलाउनुपर्छ। आर्किटेक्चर पढ्दै हुनुहुन्छ भने मिनिमम तपाईँलाई 1.5 लाखभन्दा माथिको किन्नुपर्छ, किनभने इन्टेरियर डिजाइनहरू गर्नुपर्छ, एकदम हाई लेभलको 3Dहरू चलाउनुपर्छ। त्यही भएर प्लस IT पढ्नलाई 80,000 किने पनि भयो, IT पढ्नलाई 1.5 लाख किने पनि भयो, किनभने IT पढ्नलाई त्यति धेरै हाई लेभलकै ग्राफिक्स चाहिँ चाहिँदैन। तर सकेसम्म ग्राफिक्स भएको लियो भने चाहिँ थर्ड सेमेस्टरपछि अलिअलि भिडियो एडिटिङहरू गर्नुपर्छ, एआई कामहरू गर्नुपर्छ, मेसिन लर्निङहरू गर्नुपर्छ, त्यसमा चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ। तर बजेट टाइट छ भने बुवा आमालाई घरमा प्रेसर दिएर मगै किन्नुपर्छ भन्ने पनि छैन। तपाईँले 70,000, 80,000को, 90,000 किने पनि IT जति नै पुग्छ। तर बजेट छ भने 1 लाख, 1,20,000, 1,30,000को लेनोभोको एलओक्यू, एसरको नाइट्रो, एचपीको भिक्टसहरू किन्दा पनि भइगयो। अब एकचोटि यताबाट सुरु गरौँ, अब अलिकति महँगोबाट, सस्तोको लाइन यता छ, अलिकति महँगोको लाइन पनि छ। प्लस यो जुन हामीले ल्यापटप देखाइरहेको छौँ यहाँ, यो 2% ल्यापटप पनि छ होइन है, 98% ल्यापटप अझै देखाउन बाँकी नै छ। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ, हाम्रो तल माथिको स्टोरको मैले हजुरलाई हाल्दैछु भिडियो होइन, स्टोरको कमी छैन यहाँ म्याक्सेलमा। जस्ट भिडियो बनाइदिउँ न, जस्ट कस्टमरलाई अलिकति इन्फर्मेसन दिइदिउँ न, जस्ट अलिकति के के अफर चलिरहेको छ भनिदिउँ न भनेर मात्र भिडियो बनाउन लागेको हो। भिडियो आए पनि नआए पनि म्याक्सेलमा चाहिँ अफर आइरहेको छ, चलिरहेको छ। त्यसै गरी हामीले भनेका थियौँ गिभ अवे गर्नेवाला छु, हामीले जुन ल्यापटप गिभ अवे गर्नेवाला छौँ त्यो 95,000 पर्ने ल्यापटप त्यो पनि देखाउनेछौँ। तर गिभ अवेमा तपाईँहरूले जित्नलाई चाहिँ हाम्रो युट्युबमा चाहिँ 1 लाख जति पुऱ्याइदिनुपर्छ। 60,000 चाहिँ पुगिसकेको छ, अझै तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ 1 लाख छिटो नै पुगिन्छ। हाम्रो युट्युबमा जुन दिन 1 लाख पुग्छ त्यही दिन हामीले 95,000को ल्यापटप गिभ अवे गर्नेछौँ है गाइस। अब आयो तपाईँको आसुसको भिभोबुक S16 OLED, आसुसको भिभोबुक S16 OLED ultra 7मा 16 GB RAM, 1 TB SSD, i7को H प्रोसेसरमा पनि भयो, 14 जेनेरेसनको। मार्केटमा 140 142 भन्छ, धेरै हल्ला गर्ने कराउने पसल दाजुभाइहरूले। तर म्याक्सेलले कतिमा दियो त? जम्मा 1,35,000मा है गाइस। म्याक्स अरूले बढाएको छ, बढ्यो भनेर ऱ्यामको एसएसडीको प्राइस, तर म्याक्सेलले बढाएको छैन, अझै घटाइरहेको छ। 37बाट 35मा गर्दैछु। तपाईँहरूलाई 30,000देखि लिएर 3 लाखसम्म कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला गाइस। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि। तपाईँले खोजेको रोजेको ल्यापटप if यो भिडियोमा छैन भने पनि म्याक्सेलमा आउनु होला, हामीले जहाँबाट भयो भने खोजेर ल्याइदिन्छौँ। इफ नेपालमा त्यो मोडल आइसकेको छ भने, इफ नेपालमा कोहीसँग पनि एभाइलेबल छ भने। मार्जिन त सबैले खान्छ, तर हामी कम मार्जिन खान्छौँ, धेरै बेच्छौँ कि। म्याक्सेलको किन सस्तो भन्छ कतिजनाले होइन, हो म्याक्सेलको सस्तो हुनुको कारण एउटै छ, हामीले एउटा बेचेर 5,000 कमाउँछ, हामीले एउटा बेचेर 2,000 कमाउने, पाँचवटा बेच्ने 10,000 कमाउने। त्यही भएर म्याक्सेलको मेरो उद्देश्य त्यहाँबाट त्यस्तो गर्ने उद्देश्य भएको कारणले गर्दाखेरि हामीले सस्तोमा दिनु कारण त्यही नै हो। अब तपाईँको आउँछ गेमिङमा एचपीको ओमेन, यो चाहिँ एचपीको ओमेनमा तपाईँको i7को 14 जेनेरेसनमा 16 GB RAM 1 TB SSD भएको ल्यापटप हो यो। यसलाई चाहिँ गेमिङ ल्यापटप नखोलो है तपाईँले, यो यतिकै छोडिदियो, भित्र पनि प्याक छ यो, बेकारमा खोलेर यो गेमिङ ल्यापटपहरू खोलेर काम छैन, किनभने यसको लुक्सभन्दा पनि मान्छेले स्पेक हेर्छ। i7को 14 जेनेरेसनमा 16 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 5060, मार्केट प्राइस 2,10,000, म्याक्सेलले कतिमा दियो? 2,02,000, जम्मा 2,02,000मा। यो भनेको कसको लागि हो? यो भनेको चाहिँ एकदम हाई लेभलको प्रो गेमर, एकदम हाई लेभलको प्रो भिडियो एडिटर, हाई लेभलको आर्किटेक्चर, इन्टेरियर डिजाइनको लागि काम गर्नलाई यो चाहिँ बेस्ट ल्यापटप हुन्छ। लेनोभोको लिजियन, यो एचपीको ओमेन अनि तपाईँको एसरको प्रिडेटरहरू चाहिँ यसकै लागि हो। 2 लाखसम्मभन्दा जतिको पनि माथिको ल्यापटपहरू आउँछ, 5070, 5060 ग्राफिक्सहरू भएको, त्यो सबै हाई लेभलको प्रो गेमर, प्रो भिडियो एडिटरहरू, एकदम प्रोफेसनल टाइपको तपाईँको के भन्छ फिल्म एडिटिङहरू गर्ने मान्छेहरू, एकदम प्रोफेसनल टाइपको आर्किटेक्चरहरू, इन्टेरियर डिजाइनहरू गर्ने मान्छेहरूको लागि चाहिँ यो बेस्ट हुन्छ। तर सिभिलको लागि चाहिँ 1 लाख ल्यापटपले मजाले पुग्छ। IT पढ्नलाई 1.5 लाखकोले पनि भयो, 80,000कोले पनि भयो पुग्छ। आफ्नो बजेट, भ्यालु फर मनी, आफ्नो गोजीमा कतिको पैसा छ त्यो हिसाबले हेर्नुपर्छ। प्लस ल्यापटप किन्दाखेरि जहिले पनि भ्यालु फर मनी पनि हेर्नुपर्छ। म्याक्सेल यस्तो पसल हो, मानव तपाईँको बजेट 60,000को छ तर तपाईँ सिभिल पढ्दै हुनुहुन्छ भने तपाईँलाई ल्यापटप नकिन्नु भन्छ म्याक्सेलले। पढ्दा अलिक दिन कुर्नु, पैसा जम्मा गर्नु, तर 1 लाख किन्नु। किनभने आज म तपाईँलाई 60,000 ल्यापटप दिइदिउँ होला, मलाई 2-4 हजार फाइदा होला, तर भोलि तपाईँको त्यो 60,000 पनि सकिन्छ, तपाईँको काम पनि हुँदैन हो। त्यही भएर म्याक्सेलमा मेन पोइन्ट भनेको यही हो कि म्याक्सेलले तपाईँले चाहिने ल्यापटप कस्तो चाहिन्छ त, तपाईँले के कामको लागि चाहिन्छ भन्ने कुरा पहिला बुझ्छन् र तपाईँको बजेट बुझ्छ हो। इफ तपाईँको बजेट 1 लाखको छ र तपाईँको काम 60,000को ल्यापटपमा चल्छ भने तपाईँलाई 60,000को ल्यापटप दिन्छ, बरु 40,000 बचाउनुहोस्, कलेज फी तिर्नुहोस्, बुक किन्नुहोस्, होस्टेल फी तिर्नुहोस्, आफू पर्सनल काममा युज गर्नुहोस्। किनभने ल्यापटप भन्ने कुरा देखाउँदैन, आफ्नो कामको लागि हो, आफूले भ्यालु फर मनी युजको लागि भयो पुगिहाल्यो। तपाईँको बजेट 80,000को छ तर तपाईँलाई 1.5 लाख ल्यापटप चाहिन्छ भने म्याक्सेलले तपाईँलाई कुर्न भन्छ, वेट गर्न भन्छ, तर 1.5 लाखै किन्नु भन्छ। किनभने त्यो 80,000 पनि सकिन्छ, भोलिको ल्यापटप पनि कुनै काम लाग्दैन। त्यही भएर 2 महिना कुराउने कस्टमरलाई, तर 1.5 लाखकै पैसा जम्मा गरेर किन लगाउने, किनभने ल्यापटप किनेर अरू देखाउने सो गर्ने त होइन नि, काम पनि हुनु पऱ्यो नि त हो। त्यही भएर म्याक्सेलको मेन पोइन्ट, म्याक्सेलको ल्यापटप किन किन आउने मेन कुरा यही हो। प्लस मेसिन हो, सानो समस्या आउँछ हो। म्याक्सेलले प्रब्लम आइसकेपछि सबभन्दा छिटो कसरी त्यसलाई सोल्युसन गर्न सकिन्छ, सबभन्दा छिटो कसरी फास्ट त्यसलाई सर्भिस दिएर कस्टमरलाई रिटर्न ब्याक गर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्छ हो। त्यही भएर म्याक्सेलमा आइदिनुपर्छ। किन्ने बेला सबैले राम्रै बोल्छ, तर म्याक्सेलले बेचिसकेपछि प्रब्लम आइसकेपछि बेच्नुभन्दा पनि फर्स्ट प्रायोरिटी त्यसलाई सर्भिस कसरी राम्रोसँग दिन सकिन्छ भन्ने कुरा विश्वास गर्छ। त्यही भएर म्याक्सेलमा हजुरहरू आइदिनु होला। प्लस हजुरको विश्वासघात कहिले पनि हुँदैन, त्यो ढुक्क भइहाल्नुहोस्। हामीले यतिबाट सुरु छ, आज म्याक्सेल यहाँसम्म पुगिसकेको छ। अझ तपाईँहरूको माया पायो भने यहाँसम्म पुगिन्छ। प्लस हाम्रो लोकेसन कहाँ रहेछ? पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको ठ्याक्कै अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स। म्याक्सेलको बोर्ड हेरेर नबिर्सनु होला, किनभने यहाँ धेरैजनाले झुकाइदिन्छ म्याक्सेल यही हो त्यही हो भनेर होइन। त्यही भएर म्याक्सेलको म यो भन्दैन कि अरू पसलमा जानु, तपाईँ पुरै मार्केटभरि बुझ्नुहोस्। म मात्र एउटा यस्तो पसल जसले मैले बारम्बार भन्दै आएको छु, पुरै मार्केटभरि पहिला प्राइस बुझ्नुहोस् अनि मात्र म्याक्सेलमा आउनुहोस्। अरूले भन्छ हाम्रैमा आउनुहोस्, तर हामी यस्तो भन्दैनौँ। हामी भन्छौँ पुरै मार्केटभरि पहिला प्राइस बुझ्नुहोस् अनि लास्टमा म्याक्सेलमा आउनुहोस्, बेस्ट प्राइसमा बेस्ट ल्यापटप लिएर जानुहोस्। ल अब चाहिँ तपाईँको दामी मोडल आयो एचपीको भिक्टसमा। एचपीको भिक्टसमा राइजन 7 भएको मोडल हो, 3050 ग्राफिक्समा। यसमा हामीसँग i5 पनि छ, राइजन 7 पनि छ। लुक्स त गेमिङ ल्यापटप हुन देखाउँ भनेको तर ठिकै छ, अब खोलिसके यो पनि देखाइदिउँ होइन, किनभने टाइम पनि धेरै खान्छ। प्लस गेमिङ ल्यापटपको लुक्सभन्दा पनि स्पेक हेर्नुपर्छ गाइज। लुक्स नै हेर्ने आउनु होला पसलमा, म देखाइदिन्छु। हामी चाहिँ अप्ठ्यारो मान्दैनौँ। आज आउनुहोस्, हेर्नुहोस्, भोलि पर्सि प्यारेन्ट्सलाई लिएर आउनुहोस्, पैसा लिएर आउनुहोस्, लिएर जानुहोस्, केही फरक पर्दैन। आजै आएर आजै किन्नुपर्छ भन्ने चाहिँ म्याक्सेलमा छैन। आउने, बुझ्ने, हेर्ने, यति पैसा हालिसकेपछि तपाईँको पनि दायित्व हुन्छ बुझ्नेलाई र हाम्रो पनि कर्तव्य तपाईँले बुझाइदिनलाई। त्यही भएर ढुक्क भएर आउनुहोस् म्याक्सेलमा। तपाईँले खोजेको रोजेको ल्यापटप हामीले तपाईँलाई दिने पनि छौँ। थाहा छैन, केही पनि आइडिया छैन भने कतिसम्मको बजेट छ र के कामको लागि चाहियो भन्ने कुरा पत्ता लगाएर तपाईँलाई त्यो बजेटमा बेस्ट ल्यापटप हामीले प्रोभाइड गराउने पनि छौँ। अब आउँछ एचपीको भिक्टसमा राइजन 7। यसमा हामीसँग i5 पनि छ, राइजन 7 पनि छ। i5मा 3050 ग्राफिक्स भएको, i5मा 3050 ग्राफिक्स भएको 16 512 1,06,000 पर्छ। यसमा तपाईँले राइजन 7 लिनुहुन्छ भने 16 GB RAM 512मा राइजन 7 1,13,000 पर्छ। यो भनेको एकदम सिभिलको लागि भयो, गेमिङको लागि भयो, भिडियो एडिटिङको लागि भयो, आइटीको हाई लेभलको कामको लागि भयो। यो चाहिँ बेस्ट ल्यापटप हुनुहुन्छ। तर गेमिङमा चाहिँ अलिक ब्याट्री चाहिँ कम टिक्छ, तर पावर चाहिँ फेरि एकदम खतरनाकै हुन्छ। गेमिङ भनेको गेम खेल्नलाई होइन, गेमिङ भनेको एकदम हाई लेभलको कामहरू गर्नलाई हो। कतिजना प्यारेन्ट्सहरू झुकिनुहुन्छ होला गेमिङ भनेको त गेम खेल्नलाई होला भनेर, तर गेमिङ भनेको गेम खेल्न होइन, गेमिङ भनेको हाई लेभलको कामहरू गर्नलाई हो। त्यसै गरी अब तपाईँको आउँछ आसुसको भिभो बुक i5को 14 जेनेरेसनमा 8 GB ऱ्याममा, मार्केटमा 75, तर म्याक्सेलमा कति? 71,000। आसुसको भिभो बुकमा 14 जेनमा गाइज है, जम्मा 71 सम्म तपाईँले पाउन सक्नुहुन्छ गाइज। आसुसको भिभो बुक 14 जेन।
14 जेनेरेसनको ल्यापटपको मार्केटमा मिनिमम तपाईँलाई 75, 76 भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 71,000मा गाइज। आसुसको भिभो बुक मार्केटमा तपाईँको प्राइस जति जे भए पनि म्याक्सेलले बढाउँदैन गाइज होइन। तपाईँ पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्, बाबाल प्राइसमा लिएर जानुहोस्। दा यो ल्यापटप चाहिँ खासमा कसको लागि हो? यो पनि तपाईँको मेडिकल पढ्नेहरूलाई त मैले अघि भने 30-35 हजारले पनि पुग्छ, तर पनि बजेट छ अलिकति राम्रै किनौँ भन्ने यो भिभो बुक किने पनि भयो, 1 लाखको जेनबुक किने पनि भयो, डेलको टच 360 किने पनि भयो। मेन जे गर्छ पैसाले नै गर्ने हो गाइज होइन। सेमै सँगै पढ्ने साथीले 30 हजारको ल्यापटप पनि पढ्छ, सँगै पढ्ने साथीले 1 लाख पनि किन्छ, किनभने अब 1 लाखको किन्ने मान्छेसँग पैसा हुन्छ हो। त्यही भएर बजेटमा नि भर पर्छ, आफूसँग जतिको बजेट छ त्यही हिसाबले ल्यापटप किन्न सक्नुहुन्छ। यो तपाईँलाई आयो आसुसको भिभो बुकमा के भन्छ i5को 14 जेनेरेसन। अब यसमै i3 पनि आउँछ सेम लुक्समा। i3 लियो भने 8 GB RAM 256 एसएसडीमा तपाईँलाई 55,000 पर्न आउँछ। i3 भनेको मैले अघि पनि भनेको थिएँ, सामान्य खालको कहिलेकाहीँ अटोक्याड चलाउन मिल्ने, प्लस तपाईँको बिबिए सिबिए मेडिकल सेडिकलको त सबै काम मजाले गर्न मिलिहाल्यो, हल्का फुल्का फोटोसप कहिलेकाहीँ भिडियो एडिटिङहरू गर्न मिल्ने i3 भयो। i5 भएपछि त बवालै भएको तपाईँको। यो i5 71, i3 55, i3 चाहिँ 13 जेनेरेसनमा आउँछ, i5 चाहिँ 14 जेनेरेसनमा आउँछ। यसमै i7 लिनुहुन्छ भने 16 512 एसएसडीमा एच प्रोसेसर भएको, 16 512 एच प्रोसेसर भएको, एच प्रोसेसर भएको 16 512 लिनुहुन्छ भने त्यो तपाईँलाई पर्न आउँछ 1,02,000। एच प्रोसेसर भनेको के हो खासमा? एच भनेको एकदम हाई लेभलको कामहरू गर्नलाई, गेमिङ पनि नहोस्, पोर्टेबलमा अलिक पावरफुल भनेको एच भन्छ। i7मा एच 1,02,000, i5मा एच 82,000, 16 512मा है एच प्रोसेसर भएको। फेरि युमा होइन, यु चाहिँ सस्तो पर्छ एच भन्दा चाहिँ, तर युले पनि काम चाहिँ नगर्ने होइन, युले पनि मजाले काम गर्छ, तर एच भएपछि अलिकति पावरफुल चाहिँ हुन्छ अरूभन्दा चाहिँ। तर कतिजनालाई फेरि सामान्य कामको लागि पनि एच एच भनेर हुन्छ हो। एचको फाइदा छ भने घाटा पनि छ, किनभने एचमा अलिक ब्याट्री कम टिक्छ, पावर चाहिँ अलिक बेसी हुन्छ हो। एच कसको लागि हो भने चाहिँ एच भनेको तपाईँको यस्तो बजेट अलिकति टाइट छ तर अलिकति पावरफुल प्रोसेसर भएको छ भने एच रोज्न सक्नुहुन्छ। होइन भने मेडिकल सेडिकल पढ्दै हुन्छ भने 1 लाखको किने पनि 1.5 लाखको किने पनि यु नै किन्दा राम्रो, किनभने त्यहाँ ब्याट्री ब्याकअप धेरै चाहिन्छ, अलिकति लुक्स पनि चाहिन्छ, अलिकति साउन्ड क्वालिटी पनि चाहिन्छ, डिस्प्ले क्वालिटी पनि चाहिन्छ हो। त्यसको लागि तपाईँले प्रोसेसरमा अलिक पैसा कम हालेर यता ब्याट्रिसहरू डिस्प्लेहरूमा हाल्दाखेरि राम्रो। मेडिकल पढ्नेहरू, बिबिए पढ्नेहरू, सिए पढ्नेहरूको लागि चाहिँ होइन। अब IT साइटी पढ्ने हो, गेमिङ सेमिङ गर्ने हो भने चाहिँ लुक्सभन्दा पनि प्रोसेसरमा पैसा हालेको राम्रो हो। सबै कुराको फाइदा र बेफाइदा हुन्छ कि एच मात्र भएर हुँदैन, लुक्स पनि हेर्ने, डिस्प्ले क्वालिटी पनि हेर्ने, अलिक साउन्ड पनि राम्रो होस्, बिल्ड क्वालिटी पनि राम्रो होस्, ब्याट्री ब्याकअप पनि राम्रो होस्। मेडिकल पढ्नेहरूलाई हेर्ने कुरा चाहिँ यो हो। तर IT पढ्ने, सिभिल पढ्नेहरू चाहिँ अलिक पावरफुल हेरिन्छ, लुक्ससँग मतलब चाहिँ राख्नु हुँदैन। अलिक भारी भए पनि अलिक मोटो भए पनि पावरफुल चाहिन्छ कि त्यो। अब लुक्स मात्र भएर काम पनि चल्नु पऱ्यो नि त। त्यही भएर सबै कुराको फाइदा र बेफाइदा हुन्छ। त्यही भएर के पढ्दै हुन्छ र के कामको लागि चाहियो त्यो सबै हरेक कुरा हेरेर लिनुपर्छ। अब आउँछ इन्टेलमा, राइजनमा होइन, इन्टेलमा 16 GB RAM भएको i5को 13 जेनेरेसन लेनोभोमा। लेनोभो भनेको अहिलेको चल्दो बल्दो मोडल हो, डेलभन्दा पनि अब लेनोभोले मार्केट खान थालिसक्यो मार्केटमा। हुन त ब्रान्ड सबै एउटै हो, म पहिला पनि भन्थेँ अहिले पनि भन्छु, ब्रान्ड हेर्नुहुन्न। ल्यापटप किन्दाखेरि जहिले पनि स्पेक हेर्नुपर्छ ब्रान्डभन्दा पनि। यो लेनोभोको i5को 13 जेनेरेसनमा 16 GB RAM छ यसमा तपाईँको होइन। अब यसमा पनि प्रोग्रामिङहरू, कोडिङहरूको सम्पूर्ण कामहरू गर्न मिल्छ। अब यसको प्राइसको कुरा गऱ्यो भने मार्केटमा 78, 79 भन्न थालिसक्यो साथीहरूले। तर म्याक्सेलले पहिला पनि भन्थ्यो, अहिले पनि भन्छ, हाम्रो उद्देश्य भनेको सस्तोमा दिने हो, कस्टमरलाई कतैबाट ठग्न दिनुहुन्न हो। त्यही भएर 75मा, ओन्ली 75मा 2026 मोडल लेनोभोको 16 GB ऱ्याममा i5को 13, जम्मा कतिमा 75सम्म तपाईँले पाउन सक्नुहुन्छ। सबै ल्यापटपहरू जुनसुकै किन्दाखेरि पनि तपाईँले bag, mouse, keyboard guard, mouse pad, inner ब्यागहरू सबै फ्रीमा पाउनु नै हुन्छ। प्लस कोही साथीले लिएर आयो भने सँगै आएको साथीले पनि एउटा गिफ्ट पाउँछ। के पाउँछ त्यो चाहिँ सरप्राइज बनाइदिएको छु मैले होइन। जस्तो कि ल्यापटप किन्ने मान्छेले त bag, mouse, keyboard guard, mouse pad, inner bag पाउने नै भयो। प्लस सँगै जस्तो मैले आफ्नो साथीले लिएर आयो भने उहाँहरूले पनि एउटा केही न केही उपहार चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ यसपालि सरप्राइज राख्दैछ है मैले, सरप्राइज गिफ्ट हो त्यो चाहिँ। आउनु होला, तपाईँहरूले पक्कै पनि पाउनुहुन्छ, पाउनु पनि भएको छ र अझै पनि पाउनुहुन्छ। प्लसमा फेरि पनि के भन्न चाहन्छु भनेपछि म्याक्सेलको सर्भिसदेखि गर्ने कसैलाई पनि मन दुखेको छ भने कहिलेकाहीँ धेरै बिजी भइन्छ, रिप्लाई गर्न ढिलो हुन्छ, कहिलेकाहीँ धेरै बिजी भइन्छ, चाहे नचाहेर पनि कहिलेकाहीँ इग्नोर गरेर जस्तो मान्छेलाई फिल हुन्छ होइन। हामीले चाहिँ एकछिन कुर्दिनु भन्छ, तर उहाँलाई के थाहा छ भने इग्नोर गरेर जस्तो हुन्छ हो। इफ त्यस्तो कहिलेकाहीँ भएको छ भने त्यसको लागि म सरी भन्न चाहन्छु। कहिलेकाहीँ भगवान्सँग पनि गल्ती हुन्छ भने हामी चाहिँ मान्छे नै हो। इफ त्यस्तो गल्ती भएको छ भने सरी भन्न चाहन्छु। फेरि पनि मौका दिनु होला। कुनै पनि कस्टमरको मन दुखोस् भनेर हामी चाहँदैनौँ। कस्टमरले खुसी होस्, कस्टमर हाम्रोमा आओस्, हामीसँग ल्यापटप किनोस् भनेर हामीले रातिको 9 बजे 10 बजीसम्म पनि भिडियो बनाइरहेको हुन्छौँ हो। जब कस्टमरको मनै दुखाउने भए, कस्टमरको रिप्लाई नै नगर्ने भए, कस्टमरलाई इग्नोरै गर्ने भए त हामीले किन भिडियो बनाउँथ्यौँ हो। त्यही भएर कहिलेकाहीँ त्यस्तो बाई मिस्टेक हुन्छ, बिजी भइन्छ, नचाहेर पनि अब इग्नोर गरेर जस्तो फिल अरूलाई भइसकेको हुन्छ, नचाहेर पनि कहिलेकाहीँ ब्याड सर्भिस दिन केटाहरूले नचाहेर पनि त्यस्तो बिहेभ गरिदिन्छ। इफ त्यस्तो भएको छ भने त्यसको लागि सरी भन्न चाहन्छु है गाइज, नरिसाइदिनु होला। अब तपाईँको आउँछ एसरको एस्पायर लाइट, यो पनि एच प्रोसेसरमा हो, i5को 13500 एच, हार्डवेयरको 2 इयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम, सर्भिसिङ पनि life time free guys, life time servicing free दिन्छ भने ओन्ली एन्ड ओन्ली म्याक्सेलले पहिला पनि दिन्थ्यो, अहिले पनि दिइरहेछ। प्लस लाइफ टाइम सर्भिसिङ पनि फ्री, लाइफ टाइम सफ्टवेयरको वारेन्टी पनि म्याक्सलले फ्रीमा दिन्छ। अरूले मुखबाट भन्छ, म्याक्सलले बकैदा बिलमा लेखेर दिन्छ। म्याक्सलले मुखित होइन, लिखितमा विश्वास गर्छ। त्यही भएर प्लस ल्यापटप किन्दाखेरि जेनेरेसन जहिले पनि नयाँ लिनु होला। प्लस ल्यापटप किन्दाखेरि जहिले पनि एक्सपान्डेबल। धेरैजनाले तपाईँको फेक तरिकाले नन एक्सपान्डेबल एक्सपान्डेबल भनिदिन्छ। कसैले एक्सपान्डेबल भन्छ भने उसँग लेखाएर लिनु होला एक्सपान्डेबल हो कि नै भनेर, पहिलो कुरा। दोस्रो कुरा, तपाईँको warranty life time servicing free, life time software warranty पनि म्याक्सलले दिन्छ, त्यो पनि लिखितमा, मुखितमा होइन है गाइस। अब आउँछ एसरको एस्पायर लाइटमा i5को 13500H है, i5को 13500H, not you. एकदम प्रोग्रामिङहरू, कोडिङहरू सबै गर्न मिल्छ। दाइ, म गेम सेम खेल्दिनँ, अलिक पावरफुल ल्यापटप चाहियो मलाई, 14 इन्चीमा कुन छ अलिकति बजेटमा हो? 85को रेन्जमा सबभन्दा राम्रो ल्यापटप, i5को 13500H भएको, 16 512 एसएसडीमा गाइस। जम्मा कतिमा पाउनुहुन्छ? 84,000मा गाइस। ल, 85 पनि होइन, 84। अरूले 88मा दिइरहेको छ, तर म्याक्सले कतिमा दियो? जम्मा 84,000मा। अब तपाईँको आउँछ लेनोभोको i7को 15 जेनेरेसन, i7को 15 जेन हो। यो भनेको सिभिलको कामको लागि पनि मजाले पुग्छ, प्लस आइटीको लागि पनि मजाले पुग्छ। दाइ, मेरो बजेट 1,10,000सम्मको छ, बाउले चाहिँ i7नै किन भनेको छ, मलाई गेमिङ चाहिँदैन, कुन लिन्छ हो? डेलको पनि एउटा आउँछ 5640, डेल लिन मन छ भने। होइन त, डेल नलिने लेनोभो लिन्छु भन्नुहुन्छ भने लेनोभोको यो आउँछ i7को 15 जेनमा एच प्रोसेसर, 16 512, AutoCAD, GIS, ऱ्याभिटहरू त मजाले चल्ने नै भयो। प्लस प्रोग्रामिङहरू, कोडिङहरूको लागि, जावा पाइथनको लागि त 80,000 ल्यापटपले पनि पुग्छ। तर यो चाहिँ बाबालै भएको तपाईँलाई 16 जिबी ऱ्याम, 512 एसएसडीमा i7को 15 जेनेरेसनमा मार्केट प्राइस 1,10,000, म्याक्सले कतिमा दियो? जम्मा 1,04,000मा। ल, 1,04,000मा तपाईँले पाउनुभयो i7को 15 जेन, 16 जिबी ऱ्याम, 512 एसएसडी भएको ल्यापटप। त्यसै गरी अब आउँछ तपाईँको बिचमा आसुसको भिभोबुक। आसुसको मैले अघि नै भनिसकेँ होइन, अघि i5 देखाएर मैले i7को पनि स्पेक भन्दै थिएँ। यो चाहिँ i7 भयो। i7को 13 जेनमा एच प्रोसेसर भएको, 16 जिबी ऱ्याम, 1 टिबी एसएसडीमा जम्मा कतिमा पाउने भयो? 1,02,000मा। 16 जिबी ऱ्याम, 1 टिबी, i7को 13 जेन एच प्रोसेसर। मैले भनिहालेँ एच के काम हो, हाई लेभलको प्रोग्रामिङहरू, कोडिङहरू सबै गर्न मिल्यो i7मा, एचवालामा है। फेरि युवालामा यु त 80,000मै आउँछ, यो एच भएर महँगो भएको, 1 लाख पुगेको। लेनोभो, आसुस, डेल जुनसुकै ब्रान्डको लिए पनि भयो। मेन हामीले हेर्ने भनेको एस्पेक हो, ब्रान्डभन्दा पनि एस्पेक हेर्नुपर्छ, ब्रान्डको पछि कहिले पनि लाग्नुहुन्न। मेन हेर्ने भनेको एस्पेक, विशेषता हो, गुण हेर्नुपर्छ, जात हेर्नुहुन्न। त्यस्तै हो कि गुण जसको राम्रो छ त्यसलाई नै हाम्रो ड्यामको ड्याम हालेकै हो यसपालि भोट। त्यसरी नै गुण जसको ल्यापटप छ, जुन ल्यापटपको राम्रो छ त्यही ल्यापटप छान्नुपर्छ, ब्रान्ड हेरेर काम छैन। त्यसरी अब आउँछ हामीसँग लेनोभोको थिङ्कबुक। लेनोभोको थिङ्कबुक पनि धेरैले मन पराएको ल्यापटप हो। यो चाहिँ 8 जिबी ऱ्याम, 512मा, यो पनि एचए प्रोसेसर हो। थिङ्कबुक भनेको कस्तो ल्यापटप भने चाहिँ अलिक पावरफुल पनि, प्लस ब्याट्री पनि धेरै भएको र सानो र पोर्टेबल। थिङ्कबुक भनेको पनि धेरैजनाको फेभरेट ल्यापटप हो होइन। यसको पनि छुट्टै फ्यानहरू छन् कि लेनोभोको थिङ्कबुकको। पुरै हेर्दाखेरि पनि एकदम लुक्स पनि वाउ खालको हुन्छ यसको होइन। फुल्ली मेटल बडी भयो, चार्जर पनि टाइप सी आउँछ, ब्याट्री पनि धेरै नै टिक्छ यसमा। 8 जिबी ऱ्याम, 512, i5को एच प्रोसेसरमा 86 पर्छ। दाइ, 8 जिबीको 86 पर्छ, यति महँगो किन त हो? यो चाहिँ नामै यसको थिङ्कबुक, काम पनि थिङ्कबुक जस्तै छ, पोर्टेबल छ, ब्याट्री ब्याकअप राम्रो छ, build quality fully metal body छ हो। यो पनि आइटीहरूको लागि चाहिँ मजाले पुग्छ। प्लस मैले फेरि पनि भने, अहिले पनि भन्दैछु, मेडिकलहरू पढ्नलाई 30,000 ल्यापटपले पनि पुग्थ्यो, तर पनि बजेट छ, अलिकति राम्रै किन्न मन छ भने यो चाहिँ किन्दा भइगयो। मेडिकल पढ्नलाई पनि पुग्यो, बिए पढ्नलाई पनि पुग्यो। अब कोही कोही मान्छेसँग हुन्छ नि त बजेट अलिक राम्रै किन्नु भन्नुहुन्छ भने यसको ब्याट्री पनि राम्रो छ, प्लस यो एच प्रोसेसर हो, भिडियो एडिटिङदेखि लिएर अलिअलि गेमिङ सेमिङ सबै गर्न मिल्छ यसमा। अब त्यसै गरी तपाईँलाई आउँछ आसुसको रग स्टिक्स। यो चाहिँ सिल नखोलो, यतिकै म यसमा भन्छु हजुरलाई। आसुसको रग स्टिक्समा i7को 14 जेनेरेसन, 16 GB RAM, 1 TB SSD, आरटिएक्सको 5060, 8 GB graphics, high लेभलको पुरै खतरनाक गेमर, तपाईँको इन्टेरियर डिजाइनर भयो, भिडियो एडिटिङ भयो, प्रोफेसनल खालको मुभी सुभी सबै एडिट गर्न मिल्ने खालको ल्यापटप भयो। चाहिँ कति प्राइस भने चाहिँ 2,45,000। मार्केटमा भन्दा 2,50,000 55, तर म्याक्सले कति भन्थ्यो? ल, 45 पनि होइन, 242, 2,42,000मा मात्र तपाईँले पाउन सक्नुहुन्छ, 5060 भएको हो। यो चाहिँ तपाईँको अरूको तुलनामा चाहिँ महँगो हुन्छ है। यत्तिकै एस्पेक्ट भएको लेनोभोको लिजियन लियो भने 2.10मै आउँछ, एसरको प्रिडेटर लियो भने 2.10मै आउँछ, तर यो चाहिँ महँगो हुन्छ, किनभने यसको ब्रान्डले गर्दा नि अलिकति आसुस महँगो हो। प्लस यो रग स्टिक्स भयो, यसको छुट्टै सिरिज छ कि छुट्टै आफूमा यसको छुट्टै नै गुण छ, छुट्टै विशेषता छ र किन्ने कस्टमर पनि छुट्टै हुन्छ। प्रायः जसो हामीले हेर्छौँ, एसरको र लेनोभोको धेरै गेमिङ ल्यापटपहरू बिक्छ, तर आसुस भनेको छुट्टै खालको ल्यापटप हो। त्यसलाई मन पराउने मान्छेहरू छुट्टै नै छ कि त्यो एकदम यसको स्पेसिफिकेसनदेखि लिएर बिल्ड क्वालिटी हरेक कुरा एकदम हाई नै हुन्छ क्या। अब आउँछ आसुसको टफ। यसको पनि लुक्स त के देखाउने हो र, गेमिङ ल्यापटप सबै मान्छे थाहै हुन्छ, त्यो पनि देखाइदिउ। आसुसको टफ राइजन 7, 16 जिबी ऱ्याम, 512, आरटिएक्सको 4050, मार्केटमा प्राइस बढेर कति? 1,37,000। म्याक्सेलमा कति? जम्मा 1,33,000। यो पनि त्यस्तै कामको लागि हो है गाइज। गेमिङ भनेको गेम खेल्न बनाएको होइन, गेमिङ भनेको हाई लेभलको भिडियो एडिटिङ, प्रोग्रामिङहरू एकदम खतरनाक, एकदम प्रोफेसनल खालको मेसिन लर्निङ कामहरू गर्नलाई, एआइसिआई कामहरू गर्नलाई बनाएको ल्यापटप हो। त्यही भएर गेमिङ किन्दै हुनुहुन्छ भने कुनै पनि प्यारेन्ट्सहरूले किन सोच्नुहोस् कि गेमिङ किनेर छोराछोरी छोराछोरी बिग्रेला भनेर। गेमिङ भनेको गेमिङ खेल्न चाहिँ बनाएको होइन, गेमिङ भनेको हाई लेभलको प्रोफेसनल कामहरू गर्नलाई बनाएको हो। अब त्यसै गरी आउँछ तपाईँको डेलको एलिनवेयर हो। यो पनि एकदम त्यस्तै खालको ल्यापटप हो, गेमिङ टाइपकै ल्यापटप हो यो पनि होइन। त्यही गेमिङ भनेको फेरि गेम खेल्न होइन है, गेमिङ भनेको एकदम त्यही हाई लेभलको काम, एकदम ओटोक्याड पुरै फुल प्रो लेभलको इन्टेरियर डिजाइनको कामहरू गर्नलाई, एकदम हाई लेभलको भिडियो एडिटिङहरू गर्नलाई, हाई लेभलको गेमिङहरू गर्नलाई खालको ल्यापटप। यो पनि डेलको एलिनवेयर अल्ट्रा 7मा 16 GB RAM 1 TB SSD भएको i7को 15 जेनेरेसन ल्यापटप। यो पनि मार्केटमा यसको प्राइस 1,82,83 भन्छ, तर म्याक्सले कति भन्छ? जम्मा 1,74,000मा। म्याक्सले किन सस्तोमा दियो भनेर मैले अघि पनि भने, अहिले फेरि पनि भन्दैछु, किनभने हाम्रो उद्देश्य भनेको एउटा बेचेर 10,000 कमाउनु छैन, हाम्रो उद्देश्य भनेको 10वटा बेचेर 20,000 कमाउनु हो। भिडियो धेरै लामो हुन गइरहेको छ गाइस, हामीले भिडियो धेरै लामो गर्न चाहन्न, 20वटा भिडियो सकाउन गइ खोजिरहेको छौँ होइन। इनकेस कुनै ल्यापटपहरू मैले देखाउन सकिनँ भने नरिसाउनु होला। तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले पहिला पनि बाबा डिल दिएको थियो, अहिले पनि दिइरहेको छ र पछि पनि दिने रहन्छ। प्लस अस्तिको भिडियोमा कमेन्ट गर्नेले हामीले एउटा के भन्छ ल्यापटप त गिभ अवे गर्ने नै छु, त्यो 1 लाख पुगेपछि भनेकै थियौँ। प्लस अस्तिको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले हेडफोन पाउँछ भनेको थियो। आजको भिडियोमा कमेन्ट गर्ने मध्येको एकजनाले गेमिङ किबोर्ड र माउस पाउँछ। आजको भिडियोमा कमेन्ट गर्ने मध्येको एकजनाले गेमिङ किबोर्ड र माउस पाउँछ। तर यो भिडियोको गिभ अवे चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। अब आयो एसरको नाइट्रो V15। यसमा तपाईँले राइजन 7मा 16 GB RAM 512, 6 GB RTX graphics भएको। यसमा पनि त्यही सेम काम हो, मैले भनिहालेँ। जति पनि गेमिङ ल्यापटपहरू यो सबै हाई लेभलको भिडियो एडिटिङहरू, गेमिङहरू, प्रोग्रामिङ एकदम खतरनाक लेभलको, एकदम बिगिनर टाइपको होइन, एकदम हाई लेभलको प्रोफेसनल टाइपको कामहरू गर्नलाई हो। यसको मार्केट प्राइस 1,33,000 छ, तर म्याक्सले तपाईँ राइजन 7 एसर नाइट्रोको 16 512 कतिमा दियो? जम्मा 1,22,000मा तपाईँलाई दिन्छौँ हामीले। अब आउँछ तपाईँको डेलको सबभन्दा मन पराइदिनु ल्यापटप, तपाईँको बाबा ल्यापटप 5640, टच पनि भएको, फुल मेटल बडी, 16 GB RAM 1 TB SSD भएको गाइस, 16 GB RAM 1 TB SSD भएको गाइस ल्यापटप। ल 16 GB RAM 1 TB SSD भएको ल्यापटप टचमा with backlight with fingerprint, market price 1,25,000, तर म्याक्सको प्राइस कति त? जम्मा 1,13,000 गाइस। ल यो ल्यापटपमा हामीले अफर चलाएको थियो पहिलेदेखि नै, किनभने तपाईँहरूले यति मन पराउनु भयो, यति मन पराउनु भयो कि हामीले कम्पनीसँग यो फेरि पनि उठायो खतरनाक डिलमा होइन। हामीले यति धेरै क्वान्टिटी उठायो कि कम्पनीले हामीले बबाल डिल दिएको छ, त्यही भएर हामीले दिएको प्राइसमा कसैले पनि देखाउँदैन, पुरै मार्केटमा बुझ्नु होला। 16 GB RAM 1 TB SSD यो भनेको कसको लागि हो त? हो म अघि पनि अहिले फेरि पनि भन्दैछु है, यो भनेको गेम चाहिँ एकदम खतरनाक खेल्न मिल्दैन, तर प्रोग्रामिङ सोग्रामिङ कोडिङ सोडिङ सबै गर्न मिल्यो, ओटोक्याडहरू पनि यसमा मजाले चल्छ। दाइ मलाई गेमिङ चाहिएन, मेरो बजेट 1,20,000को छ, पोर्टेबलमा तर साइज पनि ठुलो होस्, हेर्दाखेरि पनि वाउ खालको होस्, ब्याट्री ब्याकअप पनि होस् र मेटल बडीमा चाहियो दाइ हो, उहाँको लागि चाहिँ यो ल्यापटप बेस्ट हुनसक्छ है गाइस। लुक्स पनि वाउ छ, टच पनि भएको हो, एआइसिआई सबै छ, backlight with fingerprint with battery backup with metal बडीमा दामी ल्यापटप जम्मा 1,13,000मा म्याक्सेलले दिइरहेको छ डेलको 5640। त्यही भएर ढिलो नगरिकन म्याक्सेलमा आइहाल्नुहोस्, मौकाको फाइदा उठाइहाल्नुहोस्। अब आउँछ लेनोभोको एलओक्यू। लेनोभोको एलओक्यूमा i5को 13 है, 12 होइन फेरि, त्यो पनि एलओक्यूको एसेन्सियल होइन, एलओक्यूको गेमिङ i5को 13 जेन एलओक्यूको गेमिङमा 16 GB RAM 512 SSD RTXको 4050, market price 1,30,000, म्याक्सेलको price जम्मा 1,27,000 तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा राइजन 7को 5050, राइजन 7को 5050 16 512, मार्केट प्राइस 163, म्याक्सेलबाट तपाईँले कति पाउनुहुन्छ? जम्मा 1,60,000मा। त्यसै गरी एलओक्यूको i5मा 13 जेनेरेसनको RTXको 5050, मार्केट प्राइस 1,40,000, म्याक्सेलको प्राइस 1,36,000मा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँलाई गाइस जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउन सक्नुहुन्छ। प्लस मैले भनिहालेँ यो एलओक्यू भने कस्तो ल्यापटप हो, गेमिङ भनेको मैले अघि नै भने हाई लेभलको भिडियो एडिटिङ, प्रोग्रामिङ, कोडिङहरू गर्नलाई, प्लस खतरनाक लेभलको गेम सेम खेल्नलाई, भिडियो एडिटिङ एकदम प्रोफेसनल टाइपको गर्नलाई, आर्किटेक्चर कामहरू गर्नलाई, सिभिलको पनि एकदम हुन्छ नि जुन खतरनाकै लेभलको ओटोक्याडहरू यताउता चलाउनलाई, त्यसको लागि चाहिँ बेस्ट हुनसक्छ गाइस यो ल्यापटप चाहिँ। अब त्यसै गरी आउँछ लेनोभोको लिजियन। लेनोभोको लिजियनमा i7मा 16 GB RAM 1 TB SSDमा RTXको 5050 1,98,000 पर्छ इन्टेल है, फेरि राइजन होइन, राइजन अलिक सस्तो पर्छ यो चाहिँ इन्टेलमा। लेनोभोको लिजियन 5मा i7को 13 जेनेरेसनमा 16 GB RAM 1 TB SSD भएको RTXको 5050 1,95,000 पर्न आयो। लेनोभोको लिजियनमा i7को 14 जेन 16 GB RAM 512 OLED डिस्प्लेमा 16 512 OLED डिस्प्लेमा 5060 भएको 2,10,000 पर्न आयो गाइस। त्यसै गरी लेनोभोको लिजियनमा अल्ट्रा 9 32 GB RAM, 1 TB SSD भएको 2,48,000, 248,000 पर्न आयो, 2,48,000 पर्न आयो। अल्ट्रा 9मा 32 GB RAM, 1 TB SSD, आरटिएक्सको 5060 graphics भएको। यो सबै ल्यापटपहरू मैले भनि नै हालेँ र भन्नु पनि पर्दैन होला अब त, किनभने यो ल्यापटप किन्ने मान्छेहरू आफै पनि रिसर्च गरेर हुन्छन् र उहाँहरूलाई लुक्सदेखि लिएर हरेक कुरा थाहा हुन्छ। किनभने 2 लाख त यति इन्भेस्ट गर्दैन नि कसैले, गर्नु पनि हुन्न, चाहे 2 रुपियाँ होस् या 2 लाख होस्। आफूले ल्यापटप किन्दाखेरि हामीलाई नै बाइक किन्न गयो भने हामी 20 चोटि सोच्छौँ कि किन हामीलाई बाइक बारेमा थाहा छैन। त्यसरी ल्यापटप किन्दाखेरि कस्टमर आएर कन्फ्युज भइरहेको हुन्छ। त्यही भएर म्याक्स भन्दाखेरि कन्फ्युज हुनै पर्दैन। जसरी हामीले आफ्नै पैसाबाट कुनै सामान किन्छौँ, त्यसरी नै तपाईँहरूलाई पनि त्यही ठाउँमा राखेर सोचेर तपाईँलाई तपाईँको बजेटमा बेस्ट ल्यापटप दिनेछौँ। अलिअलि फाइदा सबैले पनि खान्छ र हामीले पनि खान्छौँ। फाइदा नखाइकन बेच्ने भए दुःख किन गर्थ्यो होला र? तर हामी कम फाइदा खान्छौँ र कस्टमरलाई पनि कस्टमरको बजेटमा बेस्ट ल्यापटप कुन हुन्छ प्रोभाइड गराउँछौँ। त्यसै गरी अब आउँछ तपाईँको एसरको कोर 7 14 जेनेरेसनमा 16 GB RAM, 512, market price 1,03,000, म्याक्सको price 97,000। अब चाहिँ भिडियो धेरै लामो हुन लागिसक्यो गाइज, 20 मिनटको भिडियो बनाउनु सोचेको थियौँ, त्यो पनि 25-26 मिनट पुगिसक्यो। त्यही भएर भिडियो अलिक सानो गर्नलाई हामीले अलिक छिटो छिटो देखाइरहेको छौँ। फेरि अर्को आयो तपाईँको एसरको एस्पायरमा राइजन 5को 16 512। मैले अघि पनि भने, जुनसुकै पनि ब्रान्डको राइजन 5 16 512 भएको लियो भने 70को रेन्जमा आयो, 8 जिबी भएको लियो भने 60को रेन्जमा आयो, i3 अथवा राइजन 3 लियो भने 50को रेन्जमा आयो। कम्प्युटर साइन्स पढ्नको लागि चाहिँ यो ल्यापटपहरू बेस्ट हुन्छ 70सम्मको बजेटमा, किनभने भर्खर 11 12 पढेर आउँछ, किन धेरै महँगो किन्ने भनेर सोच्नुहुन्छ भने तपाईँको लागि यो चाहिँ बेस्ट हुनसक्छ। राइजन 5 जुनसुकै ब्रान्डको लिए पनि 70को रेन्जमा आउँछ। कम्प्युटर साइन्स पढ्ने लागि बेस्ट ल्यापटप यो चाहिँ। अब आयो डेलको टच 360। योभन्दा पनि म अर्को खोल्छु त्यो जुन हामीले गिभ अवे गर्ने छ। यो चाहिँ i7मा भयो, 16 GB RAM, 1 TB एसएसडीमा i7को 15 जेनेरेसन, 1,34,000। यसको लुक्स हामीले तपाईँले देखाउन गइरहेछौँ। अनि यसमा राइजन पनि छ है गाइज। राइजन 7 लियो भने एआई प्रोसेसर भएको, 16 512 भएको 1,26,000 पर्न आउँछ। त्यसै गरी अब आयो तपाईँको डेलको हो, यही ल्यापटप हो हामीले गिभ अवे गर्ने। गिभ अवे गर्न लागेको ल्यापटप चाहिँ यही हो। यो गिभ अवे गर्नलाई चाहिँ हामीलाई 1 लाख युट्युबमा सब्सक्राइबर चाहिन्छ। जुन दिन हाम्रो युट्युबमा 1 लाख सब्सक्राइबर पुग्छ, त्यही दिन हामी यो ल्यापटप गिभ अवे गर्नेछौँ गाइज है त। हामीले यतिकै पनि ल्यापटपहरू दिइरहेको हुन्छ होइन, चाहिने मान्छेहरूलाई, निड भएको पिपुलहरूलाई होइन, आफ्नो ठाउँबाट हामीले सहयोग गरिरहेको हुन्छौँ। तर यो चाहिँ खासमा हामीले गिभ अवे गर्न गइरहेको छौँ। अघि जुन मैले डेलको देखाएँ नि तपाईँलाई राइजन 7को 124 भने र i7को जुन भने नि 134 हो, सेम यही लुक्समा आउँछ। यो चाहिँ 5 भयो, त्यो चाहिँ 7 भयो। यो तपाईँको 16 जिबी ऱ्याम, 512 एसएसडीमा राइजन 5को 8000 सिरिज, एचएस प्रोसेसर भएको, विथ ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल। मार्केट प्राइस 99, 1 लाख छ, तर म्याक्सले कतिमा दियो? जम्मा 95,000मा। प्लस यो 95,000को ल्यापटप हामीले गिभ अवे गर्नेवाला छौँ। तर यो गिभ अवे गर्नलाई हजुरहरूले हामीलाई बाध्यता बनाइदिनु पऱ्यो। के बनाइदिनु पऱ्यो भने चाहिँ बाध्यता हो। त्यसको लागि हामीलाई 1 लाख पुऱ्याइदिनुहोस्, हामी बाध्य हुन्छौँ यसलाई गिभ अवे गर्नलाई र हामी आतुर छौँ यो गिभ अवे गर्नलाई। त्यसको लागि छिटोभन्दा छिटो हाम्रो च्यानल आफै पनि सब्सक्राइब गर्नुहोस् र साथीभाइलाई पनि सब्सक्राइब गर्न लाउनुहोस् र छिटो छिटो हाम्रो 1 लाख पुऱ्याउनुहोस् र यो ल्यापटप जित्ने मौका नगुमाउनुहोस्। प्लस यो ल्यापटप किन्नु पऱ्यो 95 पर्छ। यो पनि त्यस्तै प्रोग्रामिङहरू, कोडिङहरू सबै गर्न मजाले मिल्छ। कतिजनाले भन्छ नि त, मलाई पोर्टेबल टाइपको चाहियो, ब्याट्रीको पनि होस्, अलिकति लुक्स सुक्स पनि होस्, अलिक फ्यान्सी टाइपको होस्, उहाँको लागि चाहिँ यो बेस्ट हुनसक्छ है गाइस। अघि जुन मैले देखाएँ नि तपाईँलाई i7 Ryzen 7, त्यो चाहिँ सेम यही लुक्समा आउँछ, खालि प्रोसेसर मात्र फरक हुन्छ। ल गाइस, अब त्यसै गरी अब तपाईँको आउँछ एचपीको ओम्नी बुक, एचपीको टच 360मा गाइस, 16 जिबी ऱ्याम, 512 एसएसडीमा i7को 14 जेन, 16 जिबी ऱ्याम 512मा i7को 14 जेन, मार्केट प्राइस 1,14,000, तर म्याक्सको प्राइस जम्मा 1,11,000 पर्न आउँछ। दाइ किन यति हतार गर्नुभएको सोच्नुहुन्छ होला। टाइम पनि धेरै भइसक्यो, प्लस हाम्रो क्यामेराम्यानलाई पनि भोक लागिसक्यो, मलाई पनि भोक लागिसक्यो, प्लस हामीसँग धेरै टाइम पनि छैन, अब भिडियो पनि लामो भइसक्यो। 16 जिबी ऱ्याम 512 i7को 14 जेनमा जम्मा 1,11,000मा टच 360 भएको। अनि यो आयो आसुसको जेनबुक, यसको बारेमा त भन्नै पर्दैन, जेनबुक भनेको आफैमा किङ ल्यापटप हो। राइजन 7को 8000 सिरिज एचएस प्रोसेसरमा ओलेड डिस्प्ले भएको 16 जिबी ऱ्याम 512 1,33,000। प्लस गाइज आजको भिडियोमा जो जसले कमेन्ट गर्नुहुन्छ उहाँले गेमिङ किबोर्ड र माउस जित्ने मौका पाउनुहुन्छ। प्लस अस्तिको भिडियोमा पनि कमेन्ट गर्ने भएको मध्येमा कोही एकजना र आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनालाई हामी नेक्स्ट भिडियोमा गिभ अवे गर्नेछौँ। आज टाइम पनि हामीसँग कम छ, प्लस म अघि पनि भनिहालेँ व्रत बसेको कारणले अलिकति म धेरै बोल्न सकिरहेको छैन। प्लस यो भिडियोमा केही गल्ती भएको छ अथवा केही मैले धेरै बोलेको छु अथवा केही मिस्टेक बोलेको छु भने त्यसको लागि सरी भन्न चाहन्छु। म्याक्सले जसरी पनि माया गर्नुभएको छ त्यसरी नै अझै माया देखाइदिनु होला, अझै माया गरिदिनु होला। जल्नेवाला जलिरहन्छ, म्याक्सेल कम्प्युटर एन्ड सप्लायर चलिरहन्छ। 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु है त गाइस।